हाई हेलो नमस्कार साथीहरू, हजुरहरूलाई फेरि पनि च्यानलमा स्वागत छ। म हजुरलाई फेरि आज म जिल्ला मोरङको यो गोठगाउँ बजार नजिकै रहेको 9.5 धुरमा बनेको मिनी घर देखाउन गइरहेको छु। र यो घर चाहिँ हजुरले ढलान गर्न पनि मिल्नेछ। माथि हजुरले अहिले घर किनेर पछि ट्रस हटाएर टिनको छाना हटाएर चाहिँ ढलान गर्न मिल्नेछ भने लोकेसनको हिसाबले एकदमै राम्रो छ। यो गोठगाउँ बजार चाहिँ इटहरीबाट लगभग 6 किलोमिटर 7 किलोमिटर पश्चिममा पर्छ भने र यो चाहिँ मैले पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो चिउरा मिल चोक भन्छ, सलकपुरबाट अलिकति पश्चिममा र गोठगाउँबाट पूर्वमा रहेको यो विश्वविद्यालय जाने बाटो यतातिर देख्नुभयो भने यो ठुलो हाइवेमा छु भने यो हाइवेबाट म लगभग हजुरलाई 1 किलोमिटरमा थोरै बढी छ यो बाटो जाँदाखेरि भने अर्को बाटो पनि आउने बाटो छ, म हजुरलाई देखाउने छु। र यो दक्षिण गएर अलिकति पूर्व पश्चिम जानुपर्ने हुन्छ जग्गामा भने गोठगाउँ बजारबाट चाहिँ एकदमै नजिकै पर्छ, लगभग 200 मिटरको दूरीमा पर्छ भने कस्तो लाग्छ यहाँलाई मनपर्छ भने सिधा सम्पर्क डाइरेक्ट घर धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो अब ठुलो बाटो छोडेर म भित्रबाट लागेँ, यो प्लटिङको बाटो हो भने यही बाटोमा सिधा हो। र जग्गा चाहिँ यही हो बिक्रीमा रहेको, मुख 34 फिट छ भने लम्बाइ चाहिँ 52 फिट लामो छ र 4 कोठाको यो चिटिक्क परेको मिनी घर देख्नुभयो। र पूर्व मोहडा भएको छ यहाँ, तपाईँ हजुरले देख्नुहुन्छ पूर्व मोहडा। यो पूर्वी मोहडामा चाहिँ 34 फिट छ भने यतापट्टि चाहिँ लम्बाइ चाहिँ 52 फिट लामो छ। र यो पश्चिम साइड पनि यो बाटो छ, भर्खरै यो खोलिएको छ भने अहिले यो बाटो ड्रेन अहिले बनिसकेको छ। भिडियो बनाउँदा सम्म चाहिँ यो थिएन भने अहिले चाहिँ बनिसकेको छ। र मैले तपाईँले लिएको सिधा बाटो चाहिँ यो प्लटिङको घरै घर भएको बाटो हो भने यो चाहिँ जग्गाको पछाडि साइडमा पनि बाटोहरू छ भने मैले हजुरलाई घरको कोठार पनि सरस्वती देखाएँ। यो घर चाहिँ ढलान गर्न मिल्नेछ, हजुरले यो हटाएर टिनको त्यो छाना हटाएर पछि ढलान गरेर माथिबाट छाना पनि लाउन मिल्ने गरी 4 सुते रडको बनाइएको छ भने यो चाहिँ तपाईँले 3 तलासम्म लान सक्नुहुनेछ अहिले नयाँ मापदण्ड अनुसार भने। यो चाहिँ उत्तर साइड देख्नुभयो, यस्तो उत्तर साइडमा पनि जग्गा छोडिएको छ भने मैले भित्र कोठाहरू पनि सरस्वती देखाएँ। र एकदमै ठुला ठुला कोठाहरू छ, जम्मा 4वटा कोठाहरू छ। र रड यहाँ तपाईँले देख्न सक्नुहुन्छ, 4 सुते रड सबै पिलरमा राखिएको छ भने हजुरले आनन्दले यो ढलान गर्न सक्नुहुनेछ। 3 तलासम्म चाहिँ हजुरलाई इन्जिनियर नगरपालिकाको इन्जिनियरले पास दिन्छ भने यो चाहिँ पश्चिम पूर्व साइड यो झ्याल भएको पूर्व दक्षिण झ्याल भएको एउटा कोठा देख्नुभयो यहाँ। र यो चाहिँ लगभग यो जग्गाको मूल्य, यहाँ चलेको जग्गाको मूल्य बराबर नै दाम राखिएको छ, लगभग यो घर फ्रीमा भन्दा पनि हुन्छ। र अर्को कोठा यतापट्टि छ, यो चाहिँ उत्तर पूर्व झ्याल भएको कोठा छ, यो पनि कोठा ठुला नै छ। र माथि यो हजुरले यत्तिकै बस्नुहुन्छ भने माथि जिप्सनहरू लगाएर बस्नुभयो भने एकदमै राम्रो हुनेछ भने। यतापट्टि अर्को कोठा छ, यो चाहिँ उत्तर साइड झ्याल भएको एउटा कोठा छ भने यहाँनिर जम्मा जम्मी 4वटा कोठाहरू छ। र 9.5 धुर जग्गा हो भने यहाँ जग्गाको मूल्य नै 2.5 लाखदेखि 3 लाखसम्म किनबेच हुँदैछ अहिले। र यतापट्टि अर्को कोठा देख्न सक्नुभयो, यहाँ चाहिँ अहिले किचनको रूपमा प्रयोग गर्नुभएको छ। यो चाहिँ दक्षिण साइड झ्याल भएको कोठा छ, अहिले किचनको रूपमा प्रयोग गर्नुभयो। यो कोठा चाहिँ मैले 4वटा कोठा हजुरलाई देखाएँ, 4वटा कोठा देखाइसकेको छु भने माथि चाहिँ यो जिप्सन लगाइएको छैन र तल थाप्नु मिल्ने छ भने यतापट्टि चाहिँ टोइलेट बाथरुमको भाग छ भने यतापट्टि आफ्नै जग्गा रहेको छ। यता खोरहरू देख्नुभयो, यो चाहिँ लम्बाइ 52 फिट लामो भएको हुनाले पूर्व साइड चाहिँ मुख 34 को छ भने लम्बाइ 52 फिट लामो छ र 9.5 धुरमा बनेको। र ड्रोनबाट हेर्दाखेरि यस्तो छ, यो चाहिँ गोठगाउँ बजार हो भने इटहरी चोकबाट लगभग 7 किलोमिटर आउँदाखेरि यो गोठगाउँ बजार आउन सक्नुहुन्छ पूर्व आउँदाखेरि। र ठुलो चाहिँ स्कुल एरिया छ भने सानो चाहिँ हटिया लाग्छ यहाँ गोठगाउँमा, हटिया लाग्ने एरिया यहाँ स्कुल सँगै टाँसिएको पर्छ भने यो चाहिँ पूर्व पश्चिम राजमार्गको हाइवे ठुलो बाटो छ। यहाँबाट यो सर्टकट बाटो आउनु पनि सकिनेछ र सर्टकट बाटो आउँदाखेरि लगभग 200 मिटरमा थोरै बढी मात्रै पर्छ, नजिकै छ यो बाटो आउँदा चाहिँ। र अहिले चाहिँ यो भिडियो चाहिँ अलिक अगाडिको हो भने अहिले चाहिँ यो ड्रेनहरू बनिसकेको छ यो बाटोमा। र हजुरले इच्छुक हुनुहुन्छ भने सिधा सम्पर्क डाइरेक्ट घरधनीसँग गरेर गएर घर हेर्न सक्नुहुनेछ र रेटको विषयमा पनि मिलाएर सक्नुहुनेछ। लगभग यो जग्गाकै मूल्यमा रेट राखिएको छ र एकदमै सस्तो छ र वरिपरि प्लटिङहरू बनिसकेको छ। र यो चाहिँ ठुलो बाटो चिउरामिल चोकबाट आउने बाटो यहाँ हो भने यो बाटो घरै घर तपाईँले देख्नुभयो 3-4वटा ठुल्ठुलो घर छ। यो घरकै बाटोले सुन्छ, घरकै बाटोमा रहेको जग्गा हो भने घर हो भने यो तपाईँले देख्नुभयो यो घर हो। र दुईटा कर्नरको बाटोले पनि छुन्छ यतापट्टि पनि। यो घर मैले मार्क गरेर देखाएँ भने पूर्व दक्षिण मोहडा छ भने यो गोठगाउँ बजार चाहिँ यहीँ माथि हो। यो बाटो पनि ठ्याक्कै अहिले चाहिँ ड्रेन बनिसकेको छ र यता उत्तर साइडमा प्लटिङहरू पनि नयाँ नयाँ प्लटिङ गरिएको छ।
र यो चाहिँ गोठगाउँको यो चाहिँ थोरै स्कुलको एरिया पर्छ भने हटिया लाग्ने ठाउँ चाहिँ यहीँबाट पर्छ। र यतापट्टि गोठगाउँ, मोरङको गोठगाउँ बजार भनेपछि इटहरीबाट पूर्व पर्छ भने सलकपुरबाट अलिकति पश्चिममा पर्छ। र यो बाटो आउँदाखेरि लगभग 150-200 मिटर आउँदाखेरि तपाईँ घरसम्म आउन सक्नुहुन्छ र यो बाटो सिधै निकासा भएर तल गएको छ। र यहाँनिर तपाईँले घर हेर्न सक्नुहुन्छ, यस्तो छ, वरिपरि घरहरू बनिसकेको छ। र यो नक्सा चाहिँ यस्तो छ, यो माथि गोठगाउँबाट झरेको ठुलो बाटो चाहिँ यो साइडबाट छ भने यतापट्टिको चाहिँ यो ठुलो अघि मैले लिएको बाटो हो भने जग्गाको यस्तो छ नक्सा चाहिँ। र किता नम्बर 1261 किता नम्बर छ, हजुरले देख्न सक्नुहुन्छ यो किता नम्बर 1261 र जग्गाको क्षेत्रफल 9.5 धुर छ। 1261 किता नम्बर यहाँ पनि देख्नुभयो भने 9.5 धुर जग्गा छ। र यो ठाउँको पुरा ठेगाना भन्दा चाहिँ जिल्ला मोरङ, सुन्दरघाट नगरपालिका, वार्ड नम्बर 11, गोठगाउँको 3 मुडे टोलमा पर्छ। यो टोललाई चाहिँ 3 मुडे भन्छ, गोठगाउँबाट दक्षिण 3 मुडे भनेर आउन सक्नुहुन्छ भने जग्गा क्षेत्रफल 9.5 धुर देख्नुभयो। र मिनी घर छ चार खुट्टाको, यो चाहिँ ढलान गर्न मिल्ने छ भने दक्षिण पश्चिम मोडा भएको जग्गा देख्नुभयो भने पूर्व साइड पनि आफ्नै ठाउँमा छोडिएको छ। र लम्बाइ 52 छ भने मुख 34 को छ। र यहाँ चलेको जग्गाको मूल्य चाहिँ 2.5 लाखदेखि 3 लाखसम्म प्रति धुरको किनबेच हुँदैछ भने यो घरको मिनी घरसहित जग्गाको एकमुष्ट दाम चाहिँ 31 लाख मात्र राखिएको छ। र यसमा पनि केही मिल्ने ठाउँ छ, हजुरले डाइरेक्ट सम्पर्क जग्गा धनीसँग गर्न सक्नुहुन्छ। र यो निकै सस्तो जग्गा, निकै सस्तो घर अनि जग्गा हो। हजुरले फेरि मूल्य भन्दैछु, जम्मा जम्मी 9.5 धुरमा बनेको मिनी घरको ढलान गर्न मिल्ने घरको दाम चाहिँ 31 लाख मात्र राखिएको छ। र यसमा पनि केही थोरै मिल्ने ठाउँ छ, हजुरले डाइरेक्ट सम्पर्क चाहिँ जग्गा धनीसँगै घर धनीसँगै कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाइलिन सक्नुहुनेछ।